हाम्रो ठाउँ ऊ चौजारीको बजार, चौजारी बजार हो यो।
रुकुमै हो गाउँ छोरी।
अँ
रेकर्ड गर्नुहोस् सर।
दिदी, ए मेरो बास हेर्नु त, चौजारीको सिन देखाइरहेछ, चौजारी सुटिङ गरेको।
के गरेको यो?
अँ छिटो हेर्नु छिटो, ल ल।
खाइके खाइके बनाइदिन्छ अनि थाहा हुन्छ नि। अर्काको ज्यान लिने, चराचुरुङ्गी मार्नु हुँदैन भन्ने कुरा थाहा छ। त्यही माथि पनि के यसरी ताके? खोइ एकताल ल्याउ त, यो त ल्याउ न, खोइ ढुङ्गा ल्याउ त एउटा। चरा कसरी मार्नु पर्छ त हामीलाई थाहा छ नि।
नमान।
चौरजारीको डनमाथि आक्रमण।
ए ऊ चाहिँ यो चाहिँ ऊ हो, एउटा के केटा हो यो।
को?
कहाँको?
ओइ, चौरजारीको डनलाई ढुङ्गा हान्ने त।
मैले होइन दाइ, अघि एउटा बौला आएर तपाईँलाई ढुङ्गा हान्यो।
अब गुलियाले समातिरहेको छ, अझ अर्को मान्छेलाई आरोप साले। चौरजारीको डनलाई ढुङ्गा हान्ने सालेहरूको हालत खतम बनाइदिन्छु।
साह्रै खुट्टा थियो डनले, जहाँसुकै यो डन बढेर कस्तो गाह्रो हेर त, बिचरा कस्तो खुट्टा खायो मेरो बाबाले, धेरै दुःख हो।
उयो चौजारी यो पारे हस्पिटलै पारे रोड हो त्यो।
रोड हो।
अँ उयो भेरी नदी यही हो बाबु, ऊ घट्ट हेर, यही हो ऊ घट्ट।
घन्टा।
घट्ट घट्ट।
घट्ट।
माझ रुकुमको चौरझारीमा आइकन सानसानो पेसो गरौँ भनेर घट्ट खोलेको छु। अब यो गाउँलेको प्रगति नभएर कसको प्रगति हुन्छ?
ए बान्द्रे बान्द्रे।
बल्छी।
बल्छी बल्छी।
बल्छी।
अब भैँसी पनि पालियो, दुधमा भ्याउतो पनि हालियो,
यो क्या हो कमल गाउँले।
भनेर सानसानो बिजनेस गरेर बसेको छु।
कमल
अरे गाँठ्यौ, चलिरहेको घट्ट कसरी बन्द भयो?
त्यस्तोमा किनारामा।
भेरै यही हो बाबु, भेरी चौधारीको हस्पिटलदेखि ठ्याक्क तलको हो यो।
यो घट्ट क्यारी बन्द भयो भने त यो गङ्गटो मरेर थियो नि त यहाँ।
सिन।
ए।
है यही हो, राम्रोसँग हेर्नु।
त्यसमा त सुटिङ गरेको।
अँ नै म यहाँ आउने होला, म यता आउनु पऱ्यो, त्यही भएर पाइएन देख्नु।
तँलाई गङ्गटे, हाम्रो जिल्ला रुकुममा आएर चलिरहेको घट्टलाई बन्द गरेर माछा मार्ने तँ, तँलाई त।
माझी सङ्घको अध्यक्षलाई यत्रो हातपात, अब यसको बदला बल्छी ध्रुवेले कसरी लिन्छ अब थाहा।
खासमा कुरो के भन्दाखेरि नि, हामीले चाहिँ अहिले एउटा, हामीले भनेको मैले के एउटा देशमै, आफ्नै देशमा एउटा केही काम गर्नु पर्यो, केही उद्यम गर्नु पर्यो भनेर एउटा सानो व्यापार बिजनेस गर्न खोजिरहेको छु कि।
सुटिङ गरे।
व्यापार गर्ने?
अनि के त?
बधाई छ ल।
धन्यवाद। अनि त्यसको लागि चाहिँ अब तपाईँ जस्तो बुझ्नु भएको यस्तो ज्ञान छ नि त, मास्टर जस्तो मान्छे, राजु मास्टर जस्तो मान्छे।
के गर्ने भन्नु
तपाईँ हर्ने यो।
त्यसको लागि चाहिँ एउटा सहयोग गर्नु पर्छ।
गरिहाल्छु, गर्दिनँ,
गर्नु त।
गाउँ।
मैले सहयोग गर्दिनँ। कति गाउँमा कतिजनालाई सहयोग सोध्नु पर्छ त्यति।
त्यो थाहा छ नि, त्यही भएर त मैले हजुरलाई ल्याएको कारणै त्यही हो त।
ल भन्, अनि के सहयोग गर्नु?
अब त्यसको लागि चाहिँ हामीले एउटा सियो फ्याक्ट्री खोल्न खोजिरहेको छौँ। सियो फ्याक्ट्री हेर्नुहोस् त, कस्तो कस्तो दिमाग आएको पछाडि जान्छु म। सियो फ्याक्ट्री खोल्ने।
मलाई चित्त बुझ्यो।
रेकर्ड गर्न मिल्दैन बाबु?
चित्त बुझ्यो, अन्तिममा आएर सियोमा जाँदाखेरि मलाई चित्त बुझेन।
ए पेन ड्राइभ भएपछि हुन्छ।
त भन्न, हेलिकप्टर फ्याक्ट्री खोल्नु पर्यो
ल्यायो भने
कस्तो पेन ड्राइभ?
अब त्यो त
जहाज फ्याक्ट्री खोल्नु पर्यो
चेप्टो?
म जान्दिनँ।
कपडा फ्याक्ट्री खोल्नु पर्यो भने सहयोग गर्छु।
त्यो
ठुल्ठुलो कुरामा जा न, त्यो सानो कुरामा भनिस् कि तैँले, सानो कुरा हुँदैन।
अब यो सानो कुरा, अब ठुल्ठुलो खोल्न लागि त तिमीसँग मसँग पैसा हुनु पर्यो नि त। पैसा नभए मान्छेसित के हुनु भयो?
भयो, भयो, छोड्दे।
सानो सानो कुरामा ध्यान दिनु पर्यो कि हामीले। सानो सानो कुरामा व्यापार गर्ने अनि ठुल्ठुलो कुरा नाफा लिने। अब तपाईँलाई थाहा नै
सानो कुरामा ध्यान दिँदाखेरि दिमाग पनि सानो बन्छ कि मान्छेले सानो पाराले हेर्छ। अहिले मलाई के भन्छ, राजु मास्टर भन्छ, भोलि चाहिँ मलाई चाहिँ सियो मास्टर भन्यो भने के भन्छ?
भन्दैनन् क्या।
गाउँमा सियो मास्टर, ए सियो मास्टर भन्दा मेरो अनुहार कत्रो हुन्छ। अन्त लुसु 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 एकातिर भएको।
म त्यसको सम्पूर्ण क्षतिपूर्ति म
के बेहोर अहिलेसम्म कति बेहोर रहेछ?
बेहोर्छु नि त।
अस्ति मेरो छिमेकी मेरो दाइ छ, झगडा पर्दाखेरि त आइस आइस।
नरिसाउनु त, नरिसाउ नरिसाउ।
म रिसाएको छु?
ए अनुहारै त्यस्तै हो। तर के छ भन्दाखेरि नि, अब तपाईँलाई एउटा कुरो थाहा नै छैन। अब अहिले तपाईँले लाउनु भएको छ नि यो स्टोकोट, यो स्टोकोटमा नाफा कति हुन्छ थाहा छ?
के थाहा छैन मलाई।
पुरै स्टोकोट किन्दाखेरि त्यो पसलेलाई 10% नाफा हुन्छ। तर यो सानो यो टाँक छ नि, यो टाँक फ्याक्ट्री खोल्नेलाई 50% फाइदा हुन्छ अरे क्या। सानो कुरामा कति फाइदा हेर त।
तेरो यसको फ्याक्ट्री छ,
त्यस्तो मेरो मामाको छोराको फ्याक्ट्री छैन।
मामा छोरा फ्याक्ट्री भयो, मामा छोरालाई भन्न त गएर, मलाई किन भन्न?
ए तपाईँ यस्तो मान्छे चाहिहाल्यो, उसँग अलिक विश्वासको वातावरण नभएको कारणले गर्दा।
विश्वासको वातावरण के को विश्वास? तँलाई विश्वासै गर्दैन होला।
अब कस्तो हजुर पनि त्यस्तो नरिसाउनु न। कुरो के भन्दाखेरि अब यसमा चाहिँ वास्तवमा चाहिँ यो ब्याज प्रसाद यो ज्वाइँ भएर आएछन् होइन। अब उहाँसित चाहिँ तपाईँले जसरी हुन्छ यसमा सियोमा लगानी गर्नु पर्यो। अब हजुरले भनिदिनु पर्यो त्यति।
मैले भनिदिनु पर्यो, मैले भनिदिनु पर्यो,
हजुरको मुहार बिन्दुबाट त्यति एउटा कुरा उहाँलाई किन
म भनिदिनु, सबै कुरा भनिदिन्छु। यो लगानी गरिदिनु पर्यो सियोमा भन्ने कुरा चाहिँ म भन्दिनँ, म सक्दिनँ,
ल भन्नु पर्दैन बरु होइन, चिठीमा लेखेर श्रीमान ब्यास प्रसादज्यू यो सियोमा लगानी गरी पाऊँ भन्ने बारेमा एउटा चिठी।
सक्दिनँ, मलाई लेख्न नै आउँदैन, म सक्दिनँ।
अनि मास्टर जस्तो मान्छेले आउँदैन, बेजा नगर्नु न आफ्नो आफ्नो कस्तो। तपाईँले चाहिँ यसमा होइन अब कसरी हुन्छ बिन्ती छ मेरो होइन, ब्यास प्रसादसित चाहिँ सियोमा लगानी गरौँ, यसबाट
ए ब्याज बसाललाई भनिदिनु पर्यो, लेखिदिनु पर्यो ब्याज बसाललाई।
हजुरले लेखिदिनु भयो। हजुर अब मुखले भन्न नभए नि भएपछि त अब हजुरले लेखेर भने पनि एउटा चिठीको माध्यमबाट कसरी हुन्छ यति कुरा चाहिँ गरिदिनु ल। म घुमिसकेँ, म एकचोटि हेर्नु त भगवान् जस्तो मानेर घुमिसकेँ हजुरलाई।
यो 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 ब्याज प्रसाद भन्ने को हो?
बच्चाहरूको कपालको फेसन त बदली नै रहन्छ, कहिले स्ट्रेटनिङ, कहिले।